स्वस्थानी व्रत कथा अध्याय द्वाविंशोऽध्याय। शिवशर्मापरलोकगमनं।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि रुखमा चढेर हेरे। जब रुखबाट पनि देखिन छाड्यो, त्यही रुखको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यही बेला रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष रुखबाट लडेर मरे। तब श्री महादेवका दूत आएर विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह धारण गरी कैलाशपुरीमा शिवका पार्षद भएर रहन लागे। यता शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यो रुखको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा साँझ पर्यो। त्यहीँ वास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरका गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला? अब तिमी जे भन्छौ। यति सुनेर गोमाले भनिन्, हे भारवाहको, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिनुहोला? यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति भनी डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर फर्किए। पछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी वनमा जो पाइएको फलफूल खाँदै त्यहाँबाट ठूलो पर्वततर्फ लागे। त्यसपछि गोमाले भनिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिवशर्मालाई साह्रै दया लाग्यो। गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफूल केही पनि पाइँदैन, जलाशय पनि छैन, यस्तो स्थानमा तिमीलाई के खान दिनु? यहाँबाट अलि पर गए फलफूल र पानी पनि पाइन्छ, जाउँ भनी हात समातेर सुस्त सुस्त हिँडाए। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भनी चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहीँ एउटा खरको झुपडी देखाएर, हे स्त्री, हाम्रो घर यही हो भने। गोमा ब्राह्मणी घरभित्र छिर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना मातापिताको घर सम्झी अत्यन्त अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पार्यो, अब रोएर के लाभ भनी धैर्य धारण गरिन्। कुचोले जालो हटाइन्, कसिङ्गर बढारिन्। घरमा जे थियो त्यही खाएर गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबेर बसिन्। केही समयपछि एक दिन शिवशर्मा ब्राह्मणले गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधानादि कर्म कसरी गर्ने, सुत्केरीमा के खर्च गर्ने? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्ना शरीर र घरको रक्षा गर, केवल रोइकराई मात्र नगर। गोमाले भनिन्, हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्न सक्छु? के खाने? यहाँ मलाई को देला? विशेष गरी तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमान कहाँ गई जे मिले मागेर ल्याउला, कहीँ नजानुहोस्। शिवशर्माले फेरि भने, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म फर्किन्छु, त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरका यजमान कहाँ भिक्षा मागेर खाउँ। यति भनी शिवशर्मा भिक्षा माग्न परदेश लागे।
एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थाका एक ब्राह्मण ब्राह्मणी बस्दथे। शिवशर्माले गङ्गा स्नान गरी ती वृद्ध दम्पति कहाँ गई।
मलाई नित्य पूजा गर्न फलफूल दिनुहोस् भनी मागे। आश्रममा प्रशस्त फलफूल थिए। वृद्धहरूले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती भएकी छिन्, गर्भाधानादि कर्म गर्न भिक्षा माग्दै हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने। शिवशर्मा आफै रुखमा चढी फलफूल टिप्न लागे। त्यही अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र शिवशर्मा रुखबाट लडेर परलोकगामी भए। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउँ धोई भित्र लगेर बसालिन्। त्यसपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनुभयो र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै छोडेर आउनुभयो। अब त्यो के गरेर बाँच्ने? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्तको रक्षा गर्न कहिलेकाहीँ पाप जस्तो देखिने कर्म पनि गर्नुपर्छ। गोमा अब सुखी हुनेछ, शङ्का नगर। उता भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बित्दा पनि नफर्केपछि गोमाले अनेक दुःख सहँदै चन्द्रज्योति नगरमा गई भिक्षा मागेर गर्भाधान कर्म गराइन्। मास पुरा भयो र सबै राज लक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू बोलाई विधिपूर्वक नामकरण संस्कार गराइन्। ज्योतिषशास्त्र विचार गरी ती ब्राह्मणहरूले बालकको नाम नवराज राखिदिए र भने, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ, राजा पनि हुन सक्छ, तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नगर। ब्राह्मणहरूको वचन सुनि गोमा अत्यन्त प्रसन्न भइन्। श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर नवराजको पालन पोषण गरिन्। नवराज शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै बढ्दै गयो। खेल्न जाँदा मित्रहरूले जे भने पनि चुपचाप सुनिरहन्थ्यो, झगडा गर्दैनथ्यो। खेलिसकेपछि सिधै घर फर्किन्थ्यो। आमाले दिएको जे पाए पनि सन्तोषले खान्थ्यो। छोराको स्वभाव देखेर गोमा अत्यन्त प्रसन्न भइन् र यजमानहरू कहाँ गई भनिन्, हे यजमान हो, मेरो छोरो नवराज साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, नदिए पनि गुनासो गर्दैन, रिस गर्दैन, मिठो नमिठो छुट्याउँदैन। मेरा स्वामी घरमा छैनन्, सम्पत्ति पनि छैन। तपाईहरूको दयाले एक छाक खाएर बाँचेकी छु। अब यसको चुरा कर्म र व्रतबन्ध कसरी गरौँ भन्ने चिन्ता छ। गोमाको कुरा सुनि यजमानहरूले आ आफ्नो श्रद्धा अनुसार सहयोग गरे। गोमाले सबै सामग्री जुटाई ब्राह्मणहरू बोलाई नवराजको चुडा कर्म र व्रतबन्ध गराइन् र वेद पुराणको शिक्षा दिलाइन्।
एक दिन नवराजको चालचलनदेखि अत्यन्त प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ आएर भने, हे गोमा, नवराजको विवाह गर्नु परे। बसन्तपुरका अग्निस्वामीकी कन्या चन्द्रावती उपयुक्त छन्, तयारी गर। गोमाले नम्रतापूर्वक भनिन्, हे यजमान हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति छैन, कन्या कसले देला, विवाह कसरी सम्भव होला? यजमानहरूले उत्तर दिए, हे गोमा, आवश्यक सबै सामग्री हामी जुटाउँछौँ, जे चाहिन्छ भन। यजमानहरूको यस्तो दयादेखि गोमाले भावुक हुँदै आवश्यक सम्पूर्ण सामग्री मागिन् र यजमानहरूले सबै उपलब्ध गराइदिए। अनि शुभ दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादा अनुसार वर्णपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। विवाहपछि एक दिन नवराज बाहिर खेल्न गएका बेला उनका साथीहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बाबु नभएको छोरो भन्छौँ। तिम्रा पिता को हुन्? तिमी कसको छोरा हो? यस्ता कुरा सुनि नवराज केही उत्तर दिन नसकी घर आए र आमालाई सोधे, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? उहाँ कहाँ हुनुहुन्छ? छोराको कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघझैँ आँसु झार्दै भनिन्, हे नवराज, तेरा पिताको नाम शिवशर्मा हो। त गर्भमै हुँदा भिक्षा माग्न परदेश गएका थिए, आजसम्म फर्केका छैनन्। कतै रोकिनु भयो कि संसारमै हुनुहुन्न, थाहा पाउन सकिन। आमाको कुरा सुनि नवराजले भने, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, म स्वयं गएर पिताको खोजी गर्छु। उहाँ जीवित हुनुहुन्छ कि दिवंगत म आफै पत्ता लगाउँछु। गोमाले उत्तर दिइन्, हे पुत्र, तेरो मुख हेरेर मैले तेरा पितालाई बिर्सेकी थिएँ। अब तँ पनि गएर मलाई छोड्यौ भने म कसको आधारले बाँचु? फेरि तँ गएपछि तेरो पत्नी चन्द्रावती पनि माइत जान्छे, यसकारण कतै नजाऊ। त्यसपछि नवराजले गम्भीर स्वरमा भने, हे माता,
पुत्रस्य परमो धर्मः पितृ उद्धार समो न हि, पितृ उद्धारं न कुर्वन्ति स्वयं च सुखमिच्छति। छोराको सबैभन्दा ठूलो धर्म भनेको पितृहरूको उद्धार गर्नु हो। जो छोरो पितृको उद्धार नगरी आफ्नै सुखमा मात्र लिप्त रहन्छ, ऊ पृथ्वी र सूर्यचन्द्र रहुन्जेल घोर नरकमा पर्छ। म गर्भमै हुँदा गएका पिताजी आजसम्म फर्कनु भएको छैन। उहाँ जीवित हुनुहुन्छ कि परलोक गइसकेका, यो खोज नगरे कसले गर्छ? यदि दिवंगत हुनुहुन्छ भने श्राद्ध कर्म गरी फर्किन्छु। यदि जीवित हुनुहुन्छ भने उहाँलाई साथमा ल्याउँछु। यदि यो पनि नगरे भने मेरो जन्म नै व्यर्थ हुन्छ। हे माता, हजुरको सेवाका लागि मेरी पत्नी चन्द्रावती छँदैछ। कृपया मलाई बिदा दिनुहोस्।
नवराजका यस्ता वचन सुनि गोमाले भनिन्, हे पुत्र, तँ धन्य रहेछस्। तिम्रा पिताजी जीवित भए पनि दिवंगत भए पनि चाँडै सत्य पत्ता लगाओस्। यसरी आशीर्वाद दिई गोमाले नवराजलाई विदा गरिन्। नवराजले आमालाई दण्डवत प्रणाम गरी पत्नी चन्द्रावतीलाई आवश्यक कुरा सम्झाई पिताको खोजीमा परदेश लागे। जाँदा जाँदा केही दिनमा उनी गङ्गा तटमा एक ऋषिको आश्रम पुगे। त्यहाँ अत्यन्त वृद्ध ब्राह्मण र ब्राह्मणी बसेका देखि सोधे, तपाईहरू को हुनुहुन्छ? यहाँ किन बस्नुभएको? वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्थामा गङ्गामा शरीर त्याग गर्न इच्छा गरी यहाँ झुपडी बनाएर बसेका छौँ। तिमी को हौ? यहाँ के कामले आयौ? नवराजले उत्तर दिए, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमै हुँदा भिक्षा माग्न गएका मेरा पिता शिवशर्मा आजसम्म घर फर्कनु भएको छैन। उहाँको खोजीमा आएको हुँ। तपाईहरूले देख्नु भएको छ? यो सुनि वृद्ध ब्राह्मणले भने, हे नवराज, चन्द्रज्योति नगरका शिवशर्मा नामका वृद्ध ब्राह्मण यहाँ आएका थिए। नित्य पूजाका लागि फल टिप्न रुख चढ्दा दैव संयोग हाँगा भाँचियो र रुखबाट खसेर उहाँको मृत्यु भयो। हाडखोर अझै त्यहीँ होला, गएर हेर्न सक्छौँ। यो सुनि नवराज रुखमुनि गए। त्यहाँ आफ्ना पिताका हाडखोरदेखि विलाप गर्न थाले। हे पिता, मेरो निम्ति भिक्षा माग्न आएर मेरो मुख देख्न नपाई यस्तो स्थानमा रुखबाट खसेर प्राण त्याग्नुभयो। अब यो समाचार म आमालाई कसरी सुनाऊ? धेरै शोक गरेपछि नवराजले धैर्य धारण गरी हाडखोर सङ्कलन गरेर गङ्गामा प्रवाह गरे र ब्राह्मण मर्यादा अनुसार 10 गोत्र क्रिया सम्पन्न गरे। त्यसपछि विचार गरे, अब घर फर्के सम्पत्ति छैन। यो दुःखद समाचार सुनाएर आमाको शोक मात्र देख्नुपर्नेछ। यसकारण पहिले कुनै राजाको सेवा गरेर केही द्रव्य कमाई त्यसपछि घर फर्किनु उपयुक्त हुनेछ। यस्तो निश्चय गरी नवराज नजिकैको नगरमा गई राजाको सेवामा लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायाम शिवशर्मापरलोकगमनं नाम द्वाविंशोऽध्यायः। बाविंशः।